नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम साउद। हामी यति बेला वैज्ञानिक मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेका छौँ। नेपाल सरकारले कैलाली जिल्लालाई सुगम जिल्लाको रूपमा हेरेको छ दर्शकहरू, तर पनि कैलाली जिल्लाको दुईवटा पालिका भने अहिलेसम्म दुर्गम नै छन्। यो कुरा हामीले बताइरहेका छैनौँ, यो कुरा जनताले बताएका हुन्, जनप्रतिनिधिले बताएका हुन्, त्यहाँका कर्मचारीले बताएका हुन्। दर्शकहरू, आदरणीय दर्शकहरू, देशमा पटक पटक प्रधानमन्त्री शेरबहादुर देउबा सुदूरपश्चिमबाटै हुनुभयो, तर पनि देशको अवस्था अहिले त्यस्तै छ। सुदूरपश्चिममा डोटी जिल्ला पारिपट्टि पर्छ, कैलाली जिल्लाको मोहन्याल गाउँपालिका र सूर्य गाउँपालिकाको सिमानामै पर्छ र त्यहाँ पारीका जनताहरू यति बेला दुर्गम भत्ता खान्छन् भने कैलाली जिल्लाको पहाडी भूभाग मोहन्याल गाउँपालिका र चुरे गाउँपालिकाका जनताहरू यति बेला सुगममै नाममै सीमित भएका छन्। न त्यहाँको बाटोघाटो राम्रो छ, न स्वास्थ्य नै, न त्यहाँको खानेपानी, न त्यहाँको नेपाल टेलिकमको टावर पनि राम्रोसँग टिप्दैन। दर्शकहरू, त्यहाँको वडा कार्यालयको अवस्था पनि त्यस्तै छ। दर्शकहरू, हामी तपाईलाई दृश्य देखाउन चाहन्छौँ। दर्शकहरू, जुन हामी तपाईँलाई देखाइरहेका छौँ यो मोहन्याल स्वास्थ्य चौकी हो। यो चाहिँ वडा नम्बर 5 मा पर्छ, मोहन्याल गाउँपालिकाको। त्यहाँ यति बेला सिटामोल पनि पाइएको छैन। दर्शकहरू, राम्रोसँग सुत्केरी महिलाहरूलाई बेडको अवस्था पनि त्यस्तै छ। कार्यालयको स्थापना मात्रै गरिएको छ, तर पर्याप्त मात्रामा त्यहाँ औषधिहरू पाइएका छैनन्। तर हामीले यता जिल्लामा आएर सोध्यौँ स्वास्थ्य कार्यालयमा, उहाँहरूले भन्नुभयो हामीले सबै औषधिहरू पठाइसकेका छौँ। त्यहाँका प्रमुखसँग हामीले सोध्ने जमर्को पनि गरेका थियौँ, तर प्रमुखज्यूहरू हुनुहुन्थेन। हामीले कर्मचारीसँग डिटेल माग्यौँ, हामी त्यो डिटेल पनि केही छिनमा देखाउनेछौँ। दर्शकहरू, हामीले मोहन्याल गाउँपालिकाका स्वास्थ्य प्रमुखलाई सोधेका छौँ, औषधि कहाँ गयो, किन औषधि समयमै जनताले सेवा लिन पाइरहेका छैनन्, यस विषयमा हामीले स्वास्थ्य प्रमुखलाई पनि सोधेका छौँ र हामीले त्यहाँका जनप्रतिनिधि, त्यहाँका जनता, कर्मचारीलाई सोधेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
बिरामी जाँच गर्ने ठाउँभित्र जाँदैछौँ हामी। बिरामीहरू जाँचिरहनु भएको छ, कतिको आउँछन् बिरामीहरू,
हजुर। त्यस्तो अब तराई बस्ती त्यो धेरै त आउँदैन, त्यो 10-11 जना चाहिँ आइराख्नु हुन्छ यहाँ। अब डाइरेक्ट बिरामी भन्दा पनि औषधि लिनेहरू आउनुहुन्छ।
के के पाउँछ औषधि, के के आउँछन्, कस्तो किसिमको समस्याहरू आउँछन्,
समस्याहरू त्यस्तै हो, रुगाखोकीहरू सिजनको बेला त्यस्तो आउनुहुन्छ, अनि पखालाहरू लाग्नेहरू, कहिलेकाहीँ अब चोटपटक आरटिएक्सहरू त्यस्तो टाइपहरू।
औषधिहरू मिल्छ कि नै, ल्याउन तलबाट आउँछ कि नै,
अब औषधि त त्यस्तै हो सर, भनेको जस्तो हुँदैन, अब त्यो माग त पुऱ्याउनै सकिँदैन, औषधिहरू आउँदैन। अब हामीले उता गाउँपालिकादेखि पनि पहल गरिराख्नु, माथि नै उता जिल्लामा नै औषधिहरू छैन भनिराख्नुहुन्छ, यहाँबाट लिन्छ गइराख्नु भएको हुन्छ, औषधि पाउँदैन भनिराख्नुहुन्छ।
कुन पदमा कार्यरत हुनुहुन्छ हजुर?
म चाहिँ ए हो, अनि यसको नाम के अरे सहायक
हजुर, हजुरको नाम?
वन्दना।
प्रवेश गर्दैछौँ मोहनेल गाउँपालिका वडा नम्बर 5 को पतौलीमा रहेको स्वास्थ्य चौकीमा छौँ हामी। यहाँलाई स्वागत छ सर, परिचयसहित परिचय दिनु होला यहाँको।
नमस्ते, मेरो नाम प्रकाश थापा मगर, मोहना स्वास्थ्य चौकीको इन्चार्ज, यहाँ तहसिल पदमा।
के छ यहाँ अब मोहनाल स्वास्थ्य चौकी 5 नम्बरमा स्वास्थ्य चौकी छ, अब जनताहरूले सिटामोल समेत पाउँदैन भन्ने कुरा छ, सिटामोल बाहेक अरू पाइँदैन भन्ने कुरा पनि छ, अन्त बाटो पनि एकदम अप्ठ्यारो छ, के छ यहाँको समस्या?
हजुर हजुर, समस्या छ, धेरै छ सर। अब बाटोघाटो पनि त्यस्तै छ। अब सिटामोलसम्म पनि नपाइने अवस्था त रहेको छ कतिपय ठाउँमा पनि। अब यहाँ पनि अब धेरै भएको लगभग 1-1.5 महिना भइसक्यो। अब सिटामोलदेखि लिएर अन्य आवश्यक औषधिहरूको पनि कमी रहेको छ।
तपाईँले भन्नुभयो कि नै, सम्बन्धित ठाउँमा भन्नुभयो कि नै, जिल्ला स्वास्थ्य कार्यालय छ, अनि त्यसपछि प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय छ, यिनीहरू खालि बोर्डमा झुन्ड्याएका हुन् कि के हुन्?
सम्बन्धित ठाउँमा जिल्ला छ, मोहना गाउँपालिकाको
यहाँले भन्नुभयो कि नै यस्तो यस्तो समस्या छ भनेर?
समस्या त खबर गइसकेको हो होइन। हामीले पालिकामा हो सबभन्दा मेनली खबर गर्नुपर्ने, पालिकाको स्तरमा जानकारी गराइसकेका छौँ। अब 2-4 दिनमा आउँछ भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म चाहिँ पुगेको छैन।
अब औषधि लिन त गइयो, अब त्यत्तिकै फिर्ता भएर आइयो फर्केर।
अहिले केही पनि छैन।
छ औषधि अब छ, सामान्य केही औषधि छन्, केही चाहिँ कम छ, नभएको अवस्था कुनै औषधिहरू चाहिँ।
के भन्नुहुन्छ हाम्रो मिडिया हेरेर बसिराख्नुभएका सबैले?
अब उहाँहरूलाई अब यस बारेमा अलिकति ध्यान आकर्षण जाओस् होइन। अब यस्तो विकट दुर्गम ठाउँ छ, अब त्यसमा कसरी हो चाहिने आवश्यक औषधिको व्यवस्थापन गरिदिनु पर्यो होइन। त्यस्तै अब धेरै समस्याहरू छन् यहाँ। अब यो बिल्डिङ कन्स्ट्रक्सनका कुराहरू पनि छन्, अब यस्तो भवनहरू पनि कमी छ, जस्तै कर्मचारी बस्ने पनि कमी छ भवनहरूको। त्यस्तै धेरै समस्या छन्, लाइटहरूका समस्याहरू छन् त। अब उहाँहरूले चाहिँ जति सक्दो चाँडो व्यवस्थापन गरिदिन सके झन् राम्रो हुन्थ्यो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
यो प्रयोगशाला हो, प्रयोगशाला मोहनलाल गाउँपालिका वडा नम्बर 5 को स्वास्थ्य चौकीको प्रयोगशाला हो। के छ ल्याब टेस्टहरू गरिरहनु भएको छ म्याडम? यहाँलाई शुभ नाम हजुरको?
नै। सरिता कुमारी चौधरी।
ए ल्याब असिस्टेन्ट हो हजुर।
हजुर,
अनि के छ ल्याब टेस्टहरू भइरहेको छ कि नै यहाँ?
हुन्छ सर।
हुन्छ होइन?
अब भर्खर हिजो आएको हो यो माइक्रोस्कोप। पहिला चाहिँ पुरानो थियो, यो बिग्रिएको थियो।
हजुर।
अनि 4 वर्ष हुँदासम्म पनि दिएको थिएनन्। अनि त्यहाँ स्वास्थ्य कार्यालयबाट यो माइक्रोस्कोप दिया हो अस्ति भर्खरै।
ए भर्खर सुरुवात, पहिला यहाँभन्दा पहिला नि हुन्थ्यो हुन चाहिँ?
हुन त हुन्थ्यो, सबै हुन्थ्यो।
हजुर
अनि माइक्रोस्कोप चाहिँ थिएन, छन् त थियो, यस्तो छ पुरानो यो।
हजुर।
अनि यो खासै काम थिएन यसको, बिग्रेको थियो। बिग्रेको भन्नाले नि कामै नलाग्ने, पुरै मधुरो आउने हुन्थ्यो। अनि त्यही भएर यो सरहरूलाई पनि देखाएको, यो राम्रो छैन भनेर भन्नुभयो। अनि त्यही भएर
सेवा गराई कतिको आउनुहुन्छ?
आउनुहुन्छ।
कस्तो खालको आउँछन् ब्लड चेक गर्नुको लागि?
गर्भवती पनि आउँछन्, त्यस्तो बिरामी पनि आउँछन्।
दैनिक कतिजनालाई सेवा दिनुहुन्छ?
गर्भवती जाँचहरू गरिरहनु भएको छ। शुभ नाम यहाँको?
राधा गुरुङ।
कुन पदमा कार्यरत हुनुहुन्छ?
अनमी।
ए के छ गर्भवती जाँचहरू भइरहेको छ?
हजुर हजुर,
कतिको आउँछन्?
आउँछन् दिनमा 10-12वटा पुग्छन्।
10-12 पुग्छन् त?
हजुर,
कति टाढा टाढाबाट आउनुहुन्छ उहाँहरू हिँडेर?
एम्स पनि आउँछ अनि फ्यामिली प्लानहरू पनि आउँछ। इम्प्लान्ट भयो, इको भयो।
सबै मिलाएर 10-12 होइन?
हजुर हजुर हजुर।
कति चाहिँ तपाईँको चाहिँ कति टाढा टाढाबाट आउनुहुन्छ उहाँहरू?
यहाँ टाढाभन्दा पनि धमकोट, बिर्खेत अनि पाल्सा अनि यतातिर यता तल चिमिटे अनि फलाटे त्यताबाट आउँछन्।
हजुरले भनेका नामहरू कति कति घन्टा लाग्छ?
अनि धमकोटबाट यहाँ आउँदा चाहिँ 4 घन्टा लाग्छ, बिर्खेतबाट यहाँ आउँदा चाहिँ 4.5 घन्टा आउनु भएको।
उहाँहरू गर्भवती महिलाहरू हिँडेरै आउनुपर्छ।
हजुर हजुर।
सेवा यो मोहनलाल गाउँपालिका वडा नम्बर 5 को स्वास्थ्य चौकीको सुत्केरी सेवा यहाँ लेखेको छ। हामी भित्र प्रवेश गर्छौँ, यहाँ देखाउँछौँ सामानहरू छ।
बेडहरू चाहिँ सबै च्यातिएको अवस्था छ। यस्तै हुन्छ यो?
यो होइन बेड चाहिने त्यस्तै
हजुर,
यस्तै हुन्छ, यस्तै हुन्छ।
ल्याउनु पहिला यहाँको हजुरलाई स्वागत छ।
धन्यवाद।
शुभ नाम हजुरको?
मेरो नाम जानकी चौधरी, अनुरी पद्मा।
कुन पदमा कार्यरत हुनुहुन्छ? ए अनि के छ सुत्केरी जहाँ के अरे प्रस्तुति सेवा लेख्नु भएको छ?
हजुर हजुर, गर्भवती डेलिभरी रुम हो।
प्रस्तुति गर्भवती जहाँ के अरे
ए डेलिभरी
हजुर, सुत्केरी।
सुत्केरी सेवा दिइरहनु भएको छ। के छ अभाव, के छ, कस्तो छ समस्याहरू?
अभाव त धेरै छ सर, यहाँ बेड पनि छैन।
हजुर
यस्तो यस्तो छ, बेड पनि सामग्री केही पनि छैन, यस्तो च्यातिएको अवस्था, बत्ती पनि छैन, लाइनको पनि अभाव छ।
हजुर
डेलिभरी गर्दा गर्दा झ्याप्प बत्ती गइदिन्छ, अनि मोबाइलले गर्नुपर्छ, अब टर्च मुखमा राखी राखी गर्नुपर्छ।
हजुर। चुनौती छ।
हजुर, धेरै छ।
के के अभाव छ खासमा?
रबर सिट छैन यसमा, डेलिभरी गर्दाखेरि रबर सिट राख्नुपर्छ, रबर सिट पनि छैन यसमा।
हजुर। ए अरू
कति वर्षदेखि झेल्दै हुनुहुन्छ यो समस्या? कति वर्षदेखिको हो?
वर्ष त अब म त भर्खर अब 1 वर्ष हुँदैछ मेरो।
एक वर्ष तपाईँ आउनुभयो, तर त्यो समयदेखि अहिलेसम्म छैन।
हजुर हजुर।
के भन्नुहुन्छ?
अनि
यहाँ अब सबै सामानहरू परिपूर्ति गरिदिनु पऱ्यो, त्यहीको लागि चाहिँ हजुर सजिलो हुन्छ।
सेवा दिन सजिलो हुन्थ्यो परिपूर्ण।
हजुर।
मोहनेल गाउँपालिका, मोहनेल गाउँ कार्यपालिका कार्यालय, मोहनेल स्वास्थ्य चौकी, मोहनेल गाउँपालिका वडा नम्बर 5 कटौतीको कार्यालय। यहाँ पुगिसकेपछि हामीले यहाँका स्वास्थ्य कर्मीहरूसँग पनि कुराकानी गऱ्यौँ र स्वास्थ्य कर्मीसँग कुराकानी गर्दाखेरि औषधिको पनि अभाव छ, सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ भन्नुभएको छ। नाम कहाँदेखि आउनु भएको छ? यो वडा नम्बर 5 को स्वास्थ्य चौकीमा आउनु भएको छ, कहाँदेखि आउनु भएको? कति घन्टा लाग्छ समय? 30-35 मिनट होइन हिँडेर आउनुभयो। अनि कति गाह्रो हुन्छ हिँडेर आउँदाखेरि?
तपाईँले जुन सेवा गत महिनादेखि आउनुहुन्छ होला चेक जाँच गर्न, यहाँ चाहिँ कतिको तपाईँले सुत्केरीको सेवा पाउनु भएको छ?
अब केही अलिअलि भइरहेको छैन, अब अलिअलि चेकजाँच पनि।
सरकारले के भन्न चाहनुहुन्छ? यहाँ त सामानै कम रहेछ, सिटामोल मात्र पाइन्छ, त्यो पनि कहिलेकाहीँ पाइन्न।
नरहेछ त अब चाहिने
के भन्नुहुन्छ सरकारलाई? भोट त हाल्नुभयो होला।
अब चाहिएको अब त्यो सामान त नभए त नहुने, बिरामीहरू धेरै हुन्छ, नभएको ठाउँ छैन।
हजुर,
औषधिहरू अब पुरै छ, पछि गाडी बिरामी भएर आएपछि पनि मिल्दैन घर औषधि।
सरकारलाई के भन्न चाहनुहुन्छ?
हुनु पर्यो अब त्यो दिनु पर्यो सरकारले पनि। अब सरकारी छ या अस्पताल छ जानुपर्छ भने अब गाउँबाट आइन्छ अरे, अस्पताल जानु पऱ्यो ल्याउनु पऱ्यो भनेर वहाँबाट अब आउने औषधि अब कसरी लिन्छन् र अब औषधि खाएर कसरी हुन्छ, दिनु पर्यो सरकारले पनि मिलाउनु पर्यो।
यति बेला हामीसँग मोहन्याल गाउँपालिकाका स्वास्थ्य प्रमुख दिल्ली प्रसाद देवकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद सर।
तपाईँको यो मोहन्याल गाउँपालिका वडा नम्बर 5 को स्वास्थ्य चौकीमा चाहिँ सिटामोल पनि छैन भन्ने खबर हामीलाई प्राप्त भएको थियो। हामी त्यहाँ रिपोर्टिङ गर्न गएका थियौँ। त्यहाँका जनप्रतिनिधि, स्थानीय र स्वास्थ्य कर्मीले हामीलाई बताउनु भएको छ। हामी कार्यालयमा पनि स्वयं पुग्यौँ, त्यहाँ चाहिँ सिटामोल पनि छैन सर। यसको विषयमा बताउनुहोस् न।
सर यो विषयमा हजुरले भन्नुभयो, हजुरलाई धन्यवाद सर। हजुर गएर नै हेर्नु भएको रहेछ। ठिक छ सर। त्यो हामीले औषधिको विषयमा यसभन्दा अगाडि नै औषधिको विषयमा जिल्लासँग पनि कुरा गरेका थियौँ सर। अब कतिपय औषधि सिटामोल नै नहुने अवस्था त हुँदैन थियो सर उनीहरूलाई। अब यो कुनै कुनै बेला चाहिँ सर्टेज हुन्छ सर। यति बेला जिल्लामा पनि सिटामोलको अभाव रहेछ। हामीसँग सङ्घीय सशस्त्रमा पनि अलिकति बजेट औषधि किन्नका लागि आएको थियो। अस्ति चाहिँ अलि अगाडि डेङ्गु लगायतका केही महामारी रोगका लागि हामीले औषधि किन्यौँ। त्यो किन्दाखेरि चाहिँ सबै संस्थामा पठाएको हो त त्यति बेला।
हजुर,
अब त्यति बेला पठाएको औषधिले अब सायद त्यहाँ सकिएर सर्टेज केही समयका लागि सर्टेज भए हुनसक्छ सर। अनि त्यसपछि हामीसँग औषधि अभाव भयो भनेर हामीले जिल्ला स्वास्थ्य कार्यालय पनि खबर गरे हो। अनि जिल्ला स्वास्थ्य कार्यालयले सुदूरपश्चिम प्रदेशबाट औषधि खरिद हुँदैछ सर, अब केही दिन पछाडि हजुरलाई हामीले औषधि दिउँला भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरूले त्यो जिल्ला स्वास्थ्य कार्यालय पनि औषधिको सिटामोलको अलिकति अभाव रहेछ सर, अभाव रहेछ। त्यही कारणले गर्दाखेरि अहिले हामीले उहाँहरूले पनि 5 नम्बर अरू अरू संस्थाको हकमा सबै ठाउँमा छ, 5 नम्बरमा सर्टेज भएको रहेछ सर। त्यो अहिले मैले पनि अस्ति भर्खरै त्यो कुरा बुझ्नलाई। ठिक छ सर, हामी त्यो पुर्याउने प्रयासमा छौँ। हामीसँग बाउनिया स्टोरमा भएको पनि हामी त्यहाँ अब सकेसम्म चाहिँ पुर्याउने प्रयासमा छौँ।
जुन चाहिँ यो तपाईँको जनस्वास्थ्य कार्यालय, हामीले आपूर्ति कार्यालयमा पनि बुझ्यौँ, उहाँहरूले चाहिँ पठाइसकेका छौँ औषधि पटक पटक भन्नुभएको छ, उहाँहरूले डिटेल पनि पठाउनु भएको छ हामीलाई। तपाईँहरूले चाहिँ सिटामोल आपूर्ति भएन, जिल्लामा छैन भन्नुभएको छ। खासमा यसमा चाहिँ शङ्काको विषय रह्यो तपाईँहरू कर्मचारी बिच।
अलि अगाडि औषधि जिल्ला स्वास्थ्य कार्यालय मार्फत पनि हामीलाई औषधि पठाएको थियो सर। अब पहिलाको भन्दा संस्था हाम्रो गाउँपालिका पनि संस्था पहिला अब 3वटा मात्र संस्था थिए। अब सुँगरखाल थियो, एउटा मोहन्याल थियो, एउटा पोन्डन थियो, अब 3टा संस्था मात्र थियो। अहिले अब ती संस्थाको सङ्ख्या बढेर अब 9वटा पुगिसक्यो सर हामीसँग संस्था पनि। अब त्यही औषधि सबै संस्थामा बाँड्दाखेरि अब कतै जनसङ्ख्या बढी छ, कतै जनसङ्ख्या कम छ। अब कम जनसङ्ख्या भएका ठाउँमा त्यो औषधि चाहिँ रहेको हुनसक्छ। अब त्यहाँ अब 5 नम्बरमा अलिकति जनसङ्ख्या बढिरहने, अलिक ठुलो बढिरहेको कारणले गर्दाखेरि केही समयका लागि त्यो सर्टेज भए हुनसक्छ सर। हामी त्यो विषयलाई हामीले गम्भीरता लिएका छौँ र हामी सकेसम्म त्यो जिल्लालाई पनि हामीले औषधि अभाव छ भन्ने कुरा मैले अस्ति पनि खबर गरेको थिएँ सर। उहाँले भन्नुभयो यो प्रदेशबाट हामीलाई यो के अरे प्रदेशमा औषधि छ, यो के बिचमा यो नाली साली के के कारणले गर्दाखेरि हामीलाई नाली खन्या कारणले गर्दाखेरि हामी त्यो औषधि जिल्ला स्वास्थ्यमा ल्याउन पाएको छैनौँ। त्यो आउने बित्तिकै हजुरलाई दिउँला भनेर चाहिँ स्वास्थ्य कार्यालयको चाहिँ स्टोरको मान्छेले हामीलाई बताउनु भएको थियो सर। त्यही कारणले गर्दाखेरि अब हामीले त्यही औषधि हामीले अगाडि किनिसकेको, अब निःशुल्क पाउने औषधि जिल्लाले पनि किन्ने अनि त्यही औषधि हामीले पनि किन्ने भए पछि त्यो पैसा त्यति अभाव, अलिकति पैसाको पनि अभाव हुनसक्छ, कति कति अझ 6 असार मसान्तसम्म छ। त्यही कारणले गर्दाखेरि अहिले त्यस्तो अलिकति केही सर्टेज भए हुनसक्छ। प्रायः चाहिँ त्यस्तो सर्टेजै चाहिँ हुने अवस्था थिएन, अहिले 5 नम्बरमा अभाव भएको रहेछ सर। ठिकै हो सर।
तपाईँको चाहिँ यो मोहन्याल गाउँपालिकाको तपाईँको यो चाहिँ स्टोर रुम पनि बौनियाबाट सञ्चालन रहेछ, आफ्नो गाउँपालिकाबाट चाहिँ सञ्चालन हुनुपर्ने, तपाईँको नजिकै मोहन्याल छ, चाय भाबर छ, तपाईँ त्यहाँबाट सञ्चालन गर्नुपर्ने, बौनियाबाट किन सञ्चालन गर्नुभएको?
सर यसमा यस्तो छ, यसमा खासमा के छ भनेपछि हामीलाई बौनिया स्टोर राख्नुको मुख्य उद्देश्य के हो भनेपछि अब सबैलाई पाए पर्ने गरेर चाहिँ राखेको हो सर। किन भनेपछि यता माथि 5 नम्बर मोहन्याल हजुरलाई सायद अब त्यहाँ जानुभयो, 5 नम्बर मोहन्याल जानुभयो, उतातिर सोल्टा पनि छ सर।
हजुर
अनि अर्को कुरा अब भ्याक्सिन राख्दाखेरि त्यो नेपाल सरकारले बच्चाहरूलाई लगाउने खोप हुन्छ नि, भ्याक्सिन राख्दाखेरि त्यहाँ चाहिँ अब पर्याप्त मात्रामा बिजुली विद्युत त्यो हुनु पऱ्यो, त्यसमा चाहिँ त्यो राख्नका लागि त्यो खालको पावर हुनु पऱ्यो।
हजुर
अब हामीसँग हाम्रो गाउँपालिकामा त्यस्तो खालको अब पावरै भएको अवस्था अहिलेलाई छैन सर, सोलरले पनि भ्याउन सक्ने अवस्था छैन।
हजुर।
त्यही कारणले गर्दाखेरि बौनियामा बिजुली छ, बिजुली भएका कारणले गर्दाखेरि त्यहीँबाट चाहिँ भ्याक्सिन पनि स्टोर गर्न सकिन्छ अनि त्यसैबाट सबै ठाउँमा औषधि पुर्याउन पनि सकिन्छ भनेर त्यहाँ बौनिया स्टोरमा राखेको छ सर। अन्यथा अरू के अन्यथा अरू केही पनि होइन सर।
तपाईँको यो मोहन्याल गाउँपालिकाको यो चाहिँ स्वास्थ्य कार्यालयबाट हामीले चाहिँ उहाँ त्यहाँका स्थानीय र त्यहाँका चाहिँ कर्मचारीलाई सोधेका थियौँ, उहाँहरूले बताउनु भएको थियो हामीले चाहिँ पटक पटक स्वास्थ्य कार्यालय पनि भन्यौँ, जिल्लामा पनि भन्यौँ, उहाँहरूले चाहिँ औषधि चाहिँ दिन चाहिँ छैन भन्नुभएको छ भन्नुभएको थियो। अनि हामीले यतातिर जिल्लामा पनि सोध्यौँ, जिल्लाले चाहिँ हामीले पटक पटक पठाइरहेछौँ भनेर चाहिँ पठाएका छौँ भनेर डिटेल पनि दिनुभएको छ। अब पर्याप्त मात्रामा गाउँपालिकालाई पुग्ने हिसाबले हामीले चाहिँ सिटामोल र अन्य औषधि पनि पठाएका छौँ भन्ने हो। सिटामोल चाहिँ अहिले सरकारले निःशुल्क गरेको अवस्था छ। अब सरकारले चाहिँ प्रत्येक गाउँपालिकामा चाहिँ निःशुल्क हिसाबले चाहिँ पुग्ने हिसाबले पठाएको छ, त्यहाँका कर्मचारीले बताउनु भएको छ। यो बिचैमा कतै केही भयो त भन्ने पनि एउटा शङ्का आयो कि सर?
हो सर, हजुरलाई धन्यवाद सर। अब यसमा अब कहिलेकाहीँ अब जिल्ला स्वास्थ्य कार्यालयले औषधि अब पालिकाको सन्दर्भमा पठाएको हुन्छ सर। अब उहाँहरूले चाहिँ अब त्यति अब त्यो ठाउँमा कतिवटा सङ्ख्या छ, त्यति कति छ भनेर ठ्याक्कै उहाँहरूलाई पनि थाहा नहुन सक्छ। जस्तो हाम्रो पहिला 3टा संस्था थियो, अहिले हाम्रोमा 9वटा संस्था छन्।
हजुर
अब त्यही औषधि चाहिँ 9वटा संस्थालाई बाँड्नु पऱ्यो सर। पहिला अब 3टामा जाँदाखेरि अलिक बढी औषधि जान्थ्यो, अब अहिले चाहिँ त्यही औषधि 9वटा संस्थालाई बाँड्दाखेरि अलिकति अब सबै संस्थालाई दिनु पऱ्यो, संस्था भइसकेपछि सबैलाई दिनु पऱ्यो।
हजुर हजुर
सबै दिँदाखेरि चाहिँ अब कहिलेकाहीँ अब पठाउनलाई चाहिँ 5 नम्बरमा पनि पठाएको हो, अन्य सबै ठाउँमा पठाएको सर। हामीसँग हामीले पठाएकै हो, हामीले पनि पठाएको हो। त्यो अब त्यो पठाएको चाहिँ अब सकिएर अहिले तपाईँ जाने बेला सायद सर्टेज भएको होला सर, सर्टेज भएको रहेछ सर। मलाई पनि त्यहाँको 5 नम्बरको सरले मैले अस्ति कुरा गरेको थिएँ, उहाँले चाहिँ सर सिटामोल अब भएको छ सर, अब सकेसम्म भन्नुभएको थियो। मैले त्यसपछि यता स्वास्थ्य कार्यालयमा पनि खबर गरेँ, उहाँले प्रदेशबाट चाहिँ फेरि औषधि छ सर, यो बिचमा यो नाली साली के के यो खनिराखेका कारणले गर्दा हामीले यता ल्याउन पाएको छैनौँ, यो आउने बित्तिकै हामीलाई हजुरलाई चाहिँ पठाइदिन्छु भन्नुभयो। अनि मैले हिजो नै औषधि पठाएको रहेछ। हिजो मात्रै मैले त्यहाँको बौनियामा हाम्रो एउटा बहिनी बस्नुहुन्छ, त्यहाँ स्वास्थ्यको बहिनी बस्नुहुन्छ रोशनी सिस्टर, अनि उहाँलाई मैले त्यो के हो भनेर खबर गर्दाखेरि उहाँले औषधि आएको छ सर, अस्ति उहाँहरू आउँदाखेरि औषधि त्यति बेला सिटामोल थिएन, अन्य औषधि उहाँहरूले लिएर जानुभएको थियो, सिटामोल अभाव भइरहेको थियो त्यति बेला भन्यो। त्यसो उहाँले भन्नुभएको थियो। अहिले सायद औषधि गइसकेको छ सर, अब उहाँहरू फेरि आएपछि औषधि चाहिँ पाउन सक्नुहुन्छ अहिले।
हजुर। सिटामोल मात्रै नभएर अन्य औषधिको पनि अभाव छ भन्नुभएको छ। अन्य चाहिँ सुत्केरीलाई बस्नुको लागि त्यहाँ चाहिँ बेडहरू पनि राम्रो खालको पर्याप्त खालको चाहिँ छैन, च्यातिएको छ। यसको विषयमा त तपाईँहरूले प्रमुख हुनुहुन्छ, हजुरले चाहिँ जिल्लामा पनि अलिकति भन्नुपर्ने थियो, त्यहाँ माग गर्नुपर्ने थियो, त्यो अवस्था भएन, के भयो?
त्यो विषयमा हामीले जिल्लामा पनि खबर गरेको हो सर। अब हामीलाई यस्तो अभाव छ भन्ने कुरा गरेको स्वास्थ्य अब हाम्रै पालिकामा पनि यो अलिकति सर्टेज छ, अब अप्ठ्यारो छ, अलिकति यसको लागि व्यवस्था गर्नु पऱ्यो भन्ने कुरा भने हो सर भन्न लागि त। अब अहिले तत्कालै फेरि म पनि यो यो आर्थिक वर्षको बजेट बाँडिसकेभन्दा पछाडि मात्र गएको, साउनमा मात्र गएको हो। त्यो बजेट बाँडफाँडको कार्यक्रम त्योभन्दा अगाडि नै भइसक्यो सर।
हजुर
त्यसपछि पनि मैले चाहिँ यो अलिकति अभाव छ सर, यसलाई चाहिँ गर्नुपर्छ भनेर वडा अध्यक्षज्यूलाई पनि भनेको, त्यसपछि स्थानीय सरकारलाई पनि खबर चाहिँ गरे हो। अब उहाँहरूले पनि अब यो ठिक छ के कस्तो छ अब हेरिराख्नु, सबै पालिकाहरूको सबै ठाउँ कहाँ कहाँ के के समस्या छ त्यो कलेक्सन गरेर राखिराख्नुहोस्। अब कहिले हुन्छ त्यो व्यवस्था हामी गरेर हेरेर त्यसको सकेसम्म चाहिँ त्यसलाई चाहिँ हामी निराकरण गरौँला, त्यसको समाधान गरौँला भन्ने कुरा भन्नुभएको थियो। अब सायद त्यो समस्या समाधान होला सर। अब
हजुर, समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हस् सर, धन्यवाद सर। हजुर।